दिनुभएको केही विशेष जेलमा यातना रोहितको सम्मान। जेलमा यातना त शारीरिक रूपले मलाई भन्दा अरू धेरै साथीहरूलाई याद। उदाहरणको निम्ति एकजना साथी अहिले मैले देखेँ, मलाई सेन्ट्रल जेलबाट लुकुमालाई लगेको थियो। दुईजना साथीहरू त्यहाँ भेटेँ। पहिलो एकजना साथी स्कुलमा काम गर्ने साथी हुनुहुन्थ्यो। उहाँले खाना खान सक्नु भएको थिएन, चम्चा यसरी समातेको थियो। के भयो भाइ भनेपछि दुवै हात खुट्टामा र सबै औँलाहरूमा पिनले घुचेको रहेछ उहाँले। रोहितलाई तिमीले कति पैसा दियो? त्यस बेला यो स्कुल पनि सानो, सङ्ख्या पनि कम, त्यहाँबाट पैसा उठ्दैन सरकारी स्कुलको। त्यो भाइलाई मैले चिनेकै थिइनँ। त्यो भाइले मलाई चिनेको होला, तर उनी एकाउन्टेन्ट हुन् के हो थाहा थिएन। एकदम सोझो थियो। किन त्यसो गरेर रोहितलाई कति पैसा दियो, कति पैसा होइन। त्यो स्कुलको सबै सम्पत्ति दिए पनि हाम्रो पार्टी चल्दैन, पैसाले त पार्टी चल्ने होइन। तर त्यहाँ पैसै उठ्दैन थियो। तर संजोगले त्यो भाइलाई के पनि थाहा नभएर सायद उसले बताउन पनि सकेन, धेरै मान्छे पक्राउ परे। त्यसकारण भूमिगत कालमा सङ्गठनमा सानसानो सङ्गठन हुन्छ, यसलाई अरूलाई चिन्दैन। त्यसबाट धेरै साथीहरू बचेका छन्। अब यो प्रजातन्त्र हामीले पायौँ, कति साथीहरूलाई अहिले पनि भ्रम छ कि अब जे बोले पनि भयो, सबै कुरो खुला गरे पनि भयो, त्यो भ्रम कहिले नराख्नु होला। जसरी यो हामीलाई केटाकेटीलाई रोग लाग्छ नि, यो तपाईँ बिफर नेपाली भाषामा टर्काइ भन्छ। त्यो बिफरको औषधिमा औषधि राखेको हुन्छ, त्यसमा बिफर छ त्यसमा, तर यहाँ घाउ गरेर अनि बिफरको औषधि राख्छ। अनि हाम्रो शरीरभित्रको सबै त्यो बिफरको कीटाणुहरू आएर त्यही मर्छ। त्यसैले यो प्रजातन्त्र दिन भनेको यो सरकार, यो पुँजीवादी व्यवस्थाको विरोधीहरू कहाँ कहाँ कति छन् भनेर एउटा त्याग गर्ने ठाउँ हो। त्यसैले अहिले पनि म साथीहरूलाई भनिराखेको छु, खुले पनि भन्छु, अर्ध सरकार अर्ध भूमिगत रूपले हामीले आफ्नो पार्टीलाई चलाउनुपर्छ, खुला गर्नुपर्छ। त्यस बेला पनि हामीले खुलै काम गर्थ्यौँ, तर पनि हामीलाई बाँकी राखेको थिएन। किनभने कविता जस्तै चुप लागेर नबसेर किन पर्दा भए पनि तिमीहरू, जहाँ राजदरबार छ त्यहाँ पनि पर्दा पनि तिमीहरू भनेर उनीहरूको भनाइ। अब यसबारे त म के जवाब दिन्छु भने त्यो कवितालाई स्टालिनले एकचोटि भन्नुभएको छ, कम्युनिस्ट भनेको के हो भने यमराजको ढोका खचखच्याउने हो। यो यमराजको ढोका खोलेपछि त मारिहाल्छ, त्यही हो कम्युनिस्ट भनेको। डराउने मान्छेहरू कम्युनिस्ट हुँदैन। त्यसो भएको हुनाले हामीलाई थाहा थियो विभिन्न देशको, हामीले त साह्रै कम दुःख पायौँ, त्योभन्दा धेरै धेरै दुःख पाए साथीहरूले। अरू देशको हिसाबले हामीले आएको दुःख केही पनि होइन। हामीले 25-30 वर्ष होइन, 60 वर्षभन्दा बढ्ता हामीले दुःख पायौँ। हामीले छोड्दैन, हामी पनि छोड्दैन। मुख्य कुरो हामी जुनसुकै काम गरौँ त्यसमा हामी भित्री हृदयदेखि नै लाग्नुपर्छ, पढाइमा होस्, खेलकुदमा होस् या राजनीतिमा होस्, बिचमा छोड्ने कुरै आउँदैन।
समर्पितै हुनुपर्छ। हामी पढ्ने साथीहरूको पनि त्यही हो, हरेक कुरामा किसान साथीहरूको पनि खेतमा त समर्पितै हो अनि उत्पादन हुन्छ। त्यसकारण भक्तपुरको खेत राम्रो हुन्छ, उत्पादन राम्रो हुन्छ भन्छन्। अब हाम्रा कृषि विशेषज्ञहरूले पनि भक्तपुरको किसानलाई थाहा छ, सबै कुरा भनिदिनुहुन्छ उहाँले। र पढे लेखेको विद्वानहरूले जस्तो भन्न सक्नुहुन्न, त्यो कुरो थाहा हुन्छ उहाँहरूलाई। त्यसरी नै हामीले सङ्घर्षमा लागेको दुःख पनि हुन्छ हामीलाई, र हामीले सिक्ने पनि हुन्छ। जेलमा यदि आफ्नो साथीहरूले दिए, एकजना साथी उहाँको त्यस्तो भयो, उहाँ हाम्रो सङ्गठनको कार्यकर्ता पनि होइन, उहाँलाई केही थाहा पनि छैन। जसले जे जे भनेको छ त्यसैमा विश्वास गरेर निर्दोष मान्छेहरू धेरै दुःख पाए।